हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको स्ट्रेट लाइन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी point of intersection of two लाइन्सको बारेमा पढ्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हाम्रो आजको टपिक के छ त भन्दाखेरि point of intersection of two lines, जसमा चाहिँ हामी के गर्छौँ त दुईवटा स्ट्रेट लाइन हामीसँग यस्तो हुन्छ, यी दुईवटाको मिटिङ पोइन्ट भन्नुको अर्थ यस्तो पोइन्ट जुन पोइन्टमा चाहिँ दुईवटा लाइनले एकअर्कालाई काट्छ भने त्यस्तो पोइन्टको कोअर्डिनेट कति हुन्छ भनेर हामी निकाल्छौँ। यसलाई हामीले x1, y1 भन्यो भने x1, y1 को भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो। अब त्यो निकाल्नुभन्दा पहिले एउटा सानो कन्सेप्ट पढौँ हामी। त्यो कन्सेप्टको नाम के हो भन्दाखेरि क्रस मल्टिप्लिकेसन। मानौँ हामीसँग यस्तो एउटा इक्वेसन छ, a1x1 plus b1y1 plus c1 equals to 0। त्यसै गरी a2x1 plus b2y1 plus c2 equals to 0। हामीसँग यो दुईवटा इक्वेसन छ। यसबाट अब हामीलाई x1 र y1 को भ्यालु पत्ता लगाउनु पर्यो भने हाम्रो प्रिन्सिपल अफ क्रस मल्टिप्लिकेसनले के भन्छ त भन्दाखेरि हेरौँ त यसरी हामीले x1 variable लेखेर त्यसको कोफिसिएन्टहरू a1 a2 लेख्छौँ। त्यसै गरी y1 variable लेखेर त्यसको कोफिसिएन्ट b1 b2 लेख्छौँ। त्यसै गरी हेरौँ त यसको कुनै पनि यहाँ कन्स्ट्यान्ट टर्म भएपछि केही पनि छैन भने हामीले 1 लेख्छौँ, त्यसको कोफिसिएन्ट के लेख्छौँ c1 c2 लेख्छौँ, किनकि c1लाई हामीले c1 into 1 भन्न पायौँ, c2लाई c2 into 1 भन्न पायौँ, यसरी लेख्छौँ। अब यसमा हामीले के गर्छौँ त भन्दाखेरि जुन अगाडिको दुईवटा कोलुम छ त्यसलाई सिरियल्ली एड गर्छौँ। भन्नुको अर्थ 1 पछाडि फेरि सुरुबाट सुरु गर्छौँ, x1 लेख्छौँ, a1 a2, त्यसै गरी y1 लेख्छौँ, b1 b2। अब यसबाट हामीसँग क्रस मल्टिप्लिकेसनको प्रिन्सिपल अन्तर्गत रेसियो पाउनलाई हामीले के गर्छौँ त हेरौँ त, x1 divide by b1 into c2। हेरौँ त x1 यो कोलुम हो भने अर्को कोलुमको माथिल्लो एलिमेन्टले त्योभन्दा अर्को कोलुमको तल्लो एलिमेन्टलाई मल्टिप्लाई गर्ने, भनेपछि b1 c2 minus त्यसै गरी अर्को कोलुमको तल्लो एलिमेन्टले त्योभन्दा अर्को कोलुमको माथिल्लो एलिमेन्टलाई मल्टिप्लाई गर्ने b2 c1। भनेपछि यही प्याटर्न फलो गर्दाखेरि y1 by के हुन्छ त हेरौँ त, नेक्स्ट कोलुमको माथिल्लो एलिमेन्ट त्योभन्दा नेक्स्ट कोलुमको तल्लो element c1 a2 minus next कोलुमको तल्लो एलिमेन्ट र त्योभन्दा नेक्स्ट कोलुमको माथिल्लो एलिमेन्ट भनेपछि c2 a1 equals to, अब यहाँ त हामीसँग के छ 1 छ, भनेपछि 1 बाई हेरौँ त a1 b2 minus a2 b1 यस्तो हुन्छ अरे भनेर प्रिन्सिपल अफ क्रस मल्टिप्लिकेसनले भन्छ। भनेपछि यो भयो हाम्रो क्रस मल्टिप्लिकेसनको प्रिन्सिपल। अब हामी फिर्ता जाउँ point of intersection of two straight लाइनमा। मानौँ हामीसँग दुईवटा स्ट्रेट लाइन छ यसरी, जसको पोइन्ट अफ इन्टरसेक्सनलाई चाहिँ हामी के भन्छौँ त x1, y1 भन्छौँ। अब यो दुईवटा स्ट्रेट लाइनको इक्वेसनलाई हामीले मानौँ हेरौँ त जेनरल फर्ममा a1x plus b1y plus c1 equals to 0 भनौँ। त्यसै गरी यो नेक्स्ट स्ट्रेट लाइनको इक्वेसनलाई हामीले के भन्यौँ त a2x plus b2y plus c2 equals to 0 भनौँ। भनेपछि हेरौँ त a1x plus b1y plus c1 equals to 0, यसलाई हामीले इक्वेसन नम्बर 1 भन्यौँ। a2x plus b2y plus c2 equals to 0, यसलाई हामीले इक्वेसन नम्बर 2 भन्यौँ। अब त्यस पछाडि हेरौँ त यी दुइटै पोइन्टले एकअर्कालाई x1, y1 पोइन्टमा काट्छ भने हेरौँ त x1, y1 पोइन्टले यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। हेरौँ त जुन हामीसँग इक्वेसन अफ स्ट्रेट लाइन हुन्छ त्यसमा हामीले एकचोटिमा एउटा पोइन्ट त्यो लाइनमा पर्ने एउटा पोइन्ट हाल्यौँ भने त्यो इक्वेसन चाहिँ सेटिस्फाई हुनुपर्छ। भनेपछि x1, y1 पनि त्यो लाइनहरूमा पर्ने भएको कारणले हामीले त्यो पोइन्टहरू त्यसमा लगेर हाल्दाखेरि यो इक्वेसन के हुन्छ त 0 भ्यालु आउँछ। भनेपछि हामीले के लेख्न पाउँछौँ त since equation 1 and 2 both passes through x1, y1, दुइटै स्ट्रेट लाइन चाहिँ x1, y1 बाट पास हुने कारणले हामीले के लेख्न पायौँ त a1 x1 plus b1 y1 plus c1 equals to 0। त्यसै गरी a2 x1 plus b2 y1 plus c2 equals to 0। यो हाम्रो इक्वेसन नम्बर 3, यो हाम्रो इक्वेसन नम्बर 4। अब यो कन्डिसनमा हेरौँ त हामीले भर्खर क्रस मल्टिप्लिकेसनको प्रिन्सिपलबाट लेखेका छौँ, भनेपछि के हुन्छ त by cross multiplication x1 by b1 c2 minus b2 c1 equals to y1 by c1 a2 minus c2 a1 equals to 1 by a1 b2 minus a2 b1। यस्तो हुन्छ क्रस मल्टिप्लिकेसनको प्रिन्सिपलबाट। अब हेरौँ त, हामीले फर्स्ट र थर्ड रेसियो लिने हो भने के हुन्छ त? X1 equals to b1 c2 minus b2 c1 by a1 b2 minus a2 b1 हुन्छ। त्यसै गरी y1 equals to यो र यो ल्याउँ भने c1 a2 minus c2 a1 by a1 b2 minus a2 b1 हुन्छ। अब हेरौँ त, हामीलाई चाहिएको कोअर्डिनेट के थियो त? X1 comma y1। अब यो पोइन्ट चाहिँ एक्जिस्ट नगर्नको लागि हेरौँ त, हामीसँग जुन डिनोमिनेटर छ यो भ्यालु, यदि यो भ्यालु 0 भयो भने हेरौँ त, if a1 b2 minus a2 b1 equals to 0, यसको अर्थ के हो त? A1 b2 equals to a2 b1, a1 by a2 equals to b1 by b2। यदि यो भयो भने हाम्रो के हुन्छ त? यसको भ्यालु त x1 comma y1 are infinite which does not exist, तिनीहरू एक्जिस्ट गर्दैनन्। भनेपछि के हुँदो रहेछ त? X1 comma y1 point of intersection exist गर्दो रहेछ। भन्नुको अर्थ के हो त? दुईवटा लाइन चाहिँ एकअर्कासँग के रहेछ त? प्यारलल रहेछ। Therefore lines are parallel if a1 by a2 equals to b1 by b2। भनेपछि यक्स कोफिसियन्टको रेसियो वाइ कोफिसियन्टको रेसियोसँग बराबरी रहेछ भने के हुँदो रहेछ त? दुईवटा लाइनहरू एकअर्कासँग प्यारलल हुँदो रहेछ। अब हेरौँ equation of straight line passing through the intersection of two lines. अब हेरौँ त, अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि यसरी हामीसँग दुईवटा लाइन हुन्थ्यो, त्यसको इन्टरसेक्टिङ पोइन्ट हामीले निकाल्यौँ। अब चाहिँ हामीले के निकाल्नु पर्यो भन्दाखेरि त्यही पोइन्टबाट पास हुने अर्को कुनै एउटा लाइनको इक्वेसन निकाल्नु पर्यो। भनेपछि हेरौँ त, मानौ यसको इक्वेसन के छ त? A1x plus b1y plus c1 equals to 0। यसको इक्वेसन के छ त? A2x plus b2y plus c2 equals to 0। यस्तो छ हामीसँग। अब यो पोइन्टको कोअर्डिनेटलाई हामीले के भन्यौँ त? X1 comma y1 भन्यौँ। हामीसँग यहाँनिर अप्सन के हुन्छ त भन्दाखेरि हेरौँ त हामीलाई के थाहा छ त? वान पोइन्ट फर्ममा इक्वेसन अफ स्ट्रेट लाइन के हुन्छ त? Y minus y1 equals to m times x minus x1। तर यसमा के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई के चाहिन्छ त? स्लोप चाहिन्छ अथवा यो लाइनको इन्क्लिनेसन चाहिन्छ, जसले गर्दाखेरि हामी स्लोप निकाल्न सकौँ। तर यो त इन्फर्मेसन हामीसँग गिभन छैन, भनेपछि त्यही भएर हामीले यहाँ स्लोप इन्टरसेप्ट फर्म अथवा वान पोइन्ट फर्मुला लाउन सक्दैनौँ। भनेपछि के गर्ने त यस्तो कन्डिसनमा? अब यसको इक्वेसन निकाल्नु पऱ्यो भने हेरौँ त, हामीलाई दिएको इक्वेसन लेखौँ पहिला। A1x plus b1y plus c1 equals to 0, यसलाई इक्वेसन 1 भनौँ। A2x plus b2y plus c2 equals to 0, यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब यो कन्डिसनमा हेरौँ त, यति दुइटैको भ्यालु हामीसँग के छ त? जिरोसँग बराबरी छ। भनेपछि हामीले 0 plus something constant time 0 equals to 0 लेख्न पाइहाल्छौँ। हेरौँ त, a1x plus b1y plus c1 plus lambda times a2x plus b2y plus c2 equals to 0 लेख्न पाउँछौँ। अब यो चाहिँ हाम्रो equation of line passing through the intersection of two lines हुने भयो। अब कसरी यसले फरक पार्छ त भन्दाखेरि यो इक्वेसनसँग यो इक्वेसन चाहिँ कसरी डिफ्रेन्ट हो त भन्दाखेरि हेरौँ त, हामीसँग यो पोइन्टमा पर्ने जुन इक्वेसन हुन्छ, हेरौँ त, हामीसँग यदि यो पोइन्ट यहाँनिर पर्छ भने, यो लाइनमा पर्छ भने यो लाइनमा त पर्दैन। भनेपछि यो लाइनमा नपर्दाखेरि यति पार्ट त त्यसले सेटिस्फाई गर्ला, यसको भ्यालु त जिरो आउला, तर के को भ्यालु जिरो आउँदैन? यति पार्टको भ्यालु जिरो आउँदैन। त्यसै गरी यो लाइनमा यहाँनिर पर्ने पोइन्ट हेरौँ त, यहाँनिर पर्ने पोइन्ट यति पार्ट चाहिँ जिरो आउला, तर यति पार्ट चाहिँ जिरो नआउला, भनेपछि यति पार्ट बाँकी बस्ने भयो। त्यसै गरी यता अन्त कतै पर्ने पोइन्ट चाहिँ के हुन्छ त? दुइटालाई सेटिस्फाई गर्दैन, जिरो आउँदैन, भनेपछि यो लाइनमा पर्दैन। तर यो लाइनमा पर्ने पोइन्ट चाहिँ हेरौँ त, यो लाइनमा पर्ने पोइन्टले चाहिँ यति टोटल कन्डिसन सेटिस्फाई गर्छ। अब हामीलाई के यहाँनिर दुविधा हुनसक्छ भन्दाखेरि मानौ हामीले यसरी एउटा लाइन बनायौँ, यसरी एउटा लाइन बनायौँ, यो लाइनको पनि इक्वेसन यही हुन्छ। भनेपछि यो होरिजेन्टल लाइन र भर्टिकल लाइनमा फरक चाहिँ कसरी भयो त? केले फरक पार्छ भन्दाखेरि यो ल्याम्डाको भ्यालुले फरक पार्छ। भनेपछि हामीलाई एउटा एडिसनल कन्डिसन दिएको हुन्छ, जसले गर्दाखेरि हामी त्यही कन्डिसन युज गरेर ल्याम्डाको भ्यालु निकाल्छौँ र हामीलाई चाहिएको इक्वेसनको इक्वेसन निकाल्छौँ। अब यसको एउटा क्वेसन सल्भ गरौँ, हेरौँ त, त्यस पछाडि हाम्रो कन्सेप्ट क्लियर भइहाल्छ। Find the equation of straight lines that pass through intersection of lines 2x minus 3y equals to 0 and 4x minus 5y equals to 2 and passes through 2, 1। भनेपछि हामीलाई के दिएको छ त? दुईटा स्ट्रेट लाइन दिएको छ, जसको इक्वेसन चाहिँ के छ त? एउटाको equation 2x minus 3y equals to 0, अर्को इक्वेसन के छ त? 4x minus 5y equals to 2। दुईटाको इन्टरसेक्टिङ पोइन्टबाट पास भएको अर्को लाइनको इक्वेसन निकाल्नु पऱ्यो हामीलाई, जसमा चाहिँ 2, 1 पोइन्ट लाई गर्छ। हेरौँ त, हामीलाई चाहिएको इक्वेसनमा चाहिँ 2, 1 पोइन्ट लाई गर्छ, जुन हामीले यहाँ माथिपट्टि ल्याम्डाको भ्यालु निकाल्नलाई एडिसनल कन्डिसन हामीलाई दिएको हुन्छ भनेको थियौँ। त्यो एडिसनल कन्डिसन चाहिँ यसको लागि के रहेछ त? 2, 1 पोइन्टबाट पास हुने भनेर लेखेको रहेछ। भनेपछि अब यो क्वेसनलाई कसरी गर्ने त? हेरौँ त, इक्वेसन अफ रिक्वायर्ड लाइन के हुन्छ त? हाम्रो भर्खर पढेको कन्सेप्ट अनुसार 2x minus 3y plus lambda times 4x minus 5y minus 2 equals to 0। हेरौँ त, यसमा हामीले यो इक्वेसनको कन्सेप्ट लाउँदाखेरि के भनेको थियौँ त? 0 प्लस 0 गरेको भएर 0 लेख्न पाएको भनेर भनेको थियौँ। तर यसमा त के छ? 4x minus 5y equals to 2 छ, भनेपछि 2लाई यता ल्याएपछि इक्वल्स टु 0 गरेर मात्रै हामीले जोड्न पाउँछौँ। त्यो चिज चाहिँ एकदम ध्यान राख्नुपर्छ, प्रायः जसो मान्छेहरूले बिगार्ने भनेको यहीँनिर हो। भनेपछि अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ त? हेरौँ त, 2x minus 3y plus 4 lambda x minus 5 lambda y minus 2 lambda equals to 0। भनेपछि 2 plus 4 lambda x plus minus 3 minus 5 lambda y minus 2 lambda equals to 0। यो भयो हाम्रो इक्वेसनको एक्सपान्डेड फर्म। भनेपछि अब हामीलाई नेक्स्ट कन्डिसन के दिएको छ त भन्दाखेरि 2, 1 चाहिँ यो इक्वेसनबाट पास हुन्छ भनेको छ। भनेपछि since 2, 1 also passes through this equation, यो इक्वेसनबाट 2, 1 पनि पास हुने भएको कारणले हेरौँ त, यो यक्सको ठाउँमा 2 र वाइको ठाउँमा हामीले 1 हाल्दाखेरि यो इक्वेसन सेटिस्फाई हुनु पर्यो। भनेपछि 2 plus 4 lambda times 2 plus minus 3 minus 5 lambda times 1 minus 2 lambda equals to 0। भनेपछि 2 2 4 plus 8 lambda minus 3 minus 5 lambda minus 2 lambda equals to 0, lambda equals to minus 1। भनेपछि ल्याम्डा इक्वल्स टु के रहेछ? -1 रहेछ। भनेपछि अब हामीले यहाँ माथि लगेर यो इक्वेसनमा ल्याम्डाको भ्यालु राख्यौँ भने हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन आइहाल्यो। इक्वेसन अफ रिक्वायर्ड लाइन के हुन्छ त अब? 2x minus 3y minus 1 4x minus 5y minus 2 equals to 0। भनेपछि 2x minus 3y minus 4x plus 5y plus 2 equals to 0। भनेपछि minus 2x plus 2y plus 2 equals to 0। यसबाट हामीले -2 कमन लियौँ भने के हुन्छ त? X minus y minus 1 equals to 0, which is the required equation. यो चाहिँ के भयो त? हाम्रो रिक्वायर्ड इक्वेसन भयो। भनेपछि हामीले यसरी equation of straight line passing through intersection of two straight line निकाल्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी concurrent condition of straight line भनेको के हो भनेर पढ्छौँ। See you in the next video.